विश्वभरमै कोरोना महामारीको हटस्पटको रूपमा छिमेकी मुलुक भारत छ। भारतमा दिनहुँ झण्डै 2500 भन्दा बढीले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने हरेक 24 घण्टामा 3.5 लाख भन्दा बढी कोरोना भाइरसबाट संक्रमित बनेका छन्। गत वर्ष नेपालमा कोरोना संक्रमित 2 जना हुँदा पनि 2076 चैत 10 गतेबाट भारत र चीनतर्फका सबै अन्तर्राष्ट्रिय सीमा बन्द गरी आवागमन निषेध गरिएको थियो। अहिले भने दोस्रो लहरको संक्रमण तीव्र वेगमा फैलिरहे पनि न सीमा बन्द गरिएको छ न आवागमन गर्नेको स्वास्थ्य परीक्षण नै व्यवस्थित छ। यसैमाथि सरकार लगायत देशका शीर्ष राजनैतिक दलहरूको थप कोरोना महामारी फैलाउने गतिविधिले नेपालमा पनि भारतको जस्तै अवस्था नआउला भन्न सकिने अवस्था छैन। सरकारले 25 जना भन्दा बढी भेला भई कुनै सभा समारोह र कार्यक्रमहरू नगर्न निर्देशिका जारी गरे पनि यो कसैले पनि टेरेका छैनन् र सरकारका निर्देशन उल्लंघन एवं लापरवाही गर्नेलाई सरकारले नै कारबाही गर्न सकेको छैन, बरु सरकार आफै भेटभाटजन्य गतिविधि गर्नमा उद्धत देखिन्छ।
सरकारले आदेश दिइसकेपछि मान्नु पर्यो। ए बाबा, पहिले तिमीहरू चाहिँ खेमाले माधव नेपाल प्रचण्डले खेमाले त्यत्रो बाहिर आमसभा गर्यो, हामीले गलत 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 भन्यौँ, तिमीले गर्यो, फेरि ओलीले प्रतिकार गरे नारायणको सामनेमा, हामीले गलत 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 भने, फेरि तिमीहरूले फेरि गर्यौ, त्यो पनि हामीले गलत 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 भइगयो। त्यो अन्त सरकारको आदेश आएको थिएन। अस्तिको त आदेश आइसकेपछि प्रचण्डले झन् अस्तिको दिनमा आदेश आयो, अस्तिको दिनमा प्रचण्डको त्यो हेर्नुहोस् त्यो बेला म त दङ्गै परेँ बा, त्यस्तो पनि कहीँ हुन्छ? तपाईँलाई मलाई लाग्ने हामीले गऱ्यौँ भनेदेखि हामीले चाहिँ जेल ठोक्छन्, हामीले चाहिँ पुलिस आएर ठाउँ बुट बजार छन्, उनले गर्दाखेरि त्यहाँबाट अरेस्ट किन भएन? सरकारले आदेश दिएपछि पालना गराउन सक्दैन भनेदेखि त्यो के खान आदेश दिएको? सरकारले आदेश के दिनै हुँदैन, खालि रिक्वेस्ट गर्नुपर्छ तपाईँ यसो नगरिदिनु। यहाँ त आदेश दिएको छ, पशुपतिनाथको अब सबै पूजा चाहिँ चल्ने, तर दर्शन गर्न जाने बन्द, गोरखकाली बन्द, मनकामना बन्द। त्यसो गर्दा प्रचण्डको चाहिँ दर्शनलाई पनि त बन्द होला नि त। प्रचण्डको यो दर्शन भेटमा उनको मन्दिरमा त त्यो बन्द होला नि त। भनेदेखि त्यहाँ चाहिँ उनलाई तत्काल चाहिँ उनलाई किन चाहिँ नि सरकारको गृह मन्त्रालय आएर तिनको चाहिँ यो हुँदैन, तपाईँको बन्द गर्नु भन्न किन नसके भइगयो, अरेस्ट नगर तर भन्न त्यहाँ इन्टरसेप्ट उ गर्नु हस्तक्षेप गर्नु पर्थ्यो। अनिखेरि लागू नियम चाहिँ तपाईँलाई मलाई मात्रै लाग्ने, अनिखेरि कसरी हुन्छ भन्नुहोस् त? त्यत्रो भेला जब गरे हामीले कतिचोटि भन्यो गलत भयो, यो गर्न हुँदैन थियो। मैले यति भनेको चाहिँ नि नेताहरूले आफ्नो प्रतिष्ठा बढाउनुको लागि जनतालाई महामारी फैलियोस् फैलियोस् हाम्रो प्रतिष्ठा बढाऊ भनेर यिनीहरूले जनताको स्वास्थ्यसँग खेलबाड गरे भनिकन मैले भनेकै थिएँ यो बार बार।
भारतपछि कोरोना संक्रमणको उच्च जोखिमको मुलुकको रूपमा नेपाल छ। पछिल्लो समय 2078 वैशाख 1 देखि 10 गतेसम्म भारतबाट नेपाल छिरेका 670 जनामा संक्रमण देखिएको थियो। नेपाल प्रवेश गरेका हजारौंको परीक्षण नै भएको छैन। गत 10 दिनमा भारतबाट करिब 1 लाख जना भन्दा बढी नेपाल प्रवेश गरेकोमा 5971को एन्टिजेन र PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले सरकारलाई नै गिज्याएको छ। ती परीक्षणमध्ये करिब 12% संक्रमण देखिएको दृष्टान्तमा समुदायमा कोरोना संक्रमणको भयावह अवस्था आंकलन गर्न गाह्रो पर्दैन। यही स्थिति अरू केही दिन कायम रहेमा भारतको भन्दा निकै कमजोर अवस्थामा नेपालको हालत पुग्ने निश्चित छ। तसर्थ बिना हिचकिचाहट तत्काल सीमा नाका बन्द गरिनुपर्छ। भारतमा रहेका नेपालीहरू नेपाल आउन चाहनेहरूलाई व्यवस्थित रूपमा परीक्षण गर्ने र होल्डिङ केन्द्र तथा आइसोलेसन केन्द्रमा राख्ने व्यवस्था मिलाउनु पर्दछ।
अब यहाँ त बिचौलिया छन्, के गर्छ भनेदेखि त्यहाँका पुरा भारतीयहरूलाई सबभन्दा सङ्क्रमण जहाँ ठाउँ छ, महाराष्ट्र भयो, राजस्थान, यी सबबाट सबैले नेपाली हुँदो रहेछन्। नेपालमा ल्याएर एयरपोर्टबाट, हाम्रो एयरपोर्टबाट प्लेन त हाम्रो चलेको छ, उनको पो लकडाउन भएको छ, हाम्रो यहाँ प्लेन चढाएर पठाउने। अब यो स्थिति सरकारलाई थाहा नहोला। आखिरमा तपाईँलाई सडनली चाहिँ नि दिनको चाहिँ नि 5-10 वटा भारतीयहरू चाहिँ नि एयरपोर्टमा आएर पासपोर्ट देखाउनेमा सडनली झुन्डका झुन्ड चाहिँ नि हेर्दाखेरि कामदार खालका झुन्डका झुन्ड ल्याएर त्यो इन्डियन एम्बेसी चाहिँ नो अब्जेक्सन सर्टिफिकेट आएको देखेपछि इमिग्रेसन थाहा छैन, इमिग्रेसन त्यो कुरा थाहा छैन, त्यो कुरा चाहिँ लगत्तै चाहिँ कन्ट्रोल गर्नु पर्थ्यो पऱ्यो नि त्यो। अब त्यो झुन्डका झुन्ड कामदार हजारौँको सङ्ख्यामा छन् रे, हजारौँको सङ्ख्यामा तिनीहरू अहिले आएर बसेर काठमाडौँमै छन्। भनेदेखि काठमाडौँ कति खतरामा, सबभन्दा सङ्क्रमित एरियाबाट इन्डियाबाट त्योभन्दा म्युटेट गरेको भाइरस लिएर तिनीहरू हामी कहाँ आएका छन्, हामी कहाँबाट उडेर चाहिँ नि जाने। अब देखिहाल्नुभयो नक्कली चाहिँ सर्टिफिकेट पाएका छन् कतिले, 9000तिर तिमीलाई चाहिँ भ्याक्सिनेसन, तिम्रो PCR test negative भनेर भनिदिएको छ, त्यो देखिहाल्नुभयो। त्यो पनि यसको लागि गरे हो मेनली, थाहा छ।
त्यो पनि जुन त्यो 9000 छ नि त्यो कुरा, त्यो नेपालीलाई भन्दा बढ्ता यो यिनको लागि रहेछ। किन बिचौलियाहरू छन्, उनलाई ल यति पैसा दियो हामीलाई, हामी तिमीलाई काठमाडौँबाट नेगेटिभ टेस्ट गराएर त्यो पुऱ्याइन्छ भनेर त्यसो गरेका रहेछ। हेर्नु त, त्यस्तो बदमासी गर्नुहुन्छ, त्यो हाम्रो सरकार थाहा नहोला। त्यसरी हामी पनि लापरवाही गऱ्यौँ। हेर्नु, हामी जनताले पनि एकदम लापरवाही गऱ्यो। खुला सिमानामा हामी छाडा छोड्यौँ, हुँदा हुँदा सिमाना त कुरै छोड्नु, त्यो त हामी सबैलाई थाहा छ। एयरपोर्टमा यो समस्या परेको छ भनेदेखि हामीका अहिले बढेको कारण चाहिँ नि यही सबै हो, भयङ्कर छ।
नेपालमा पनि दैनिक जसो 3000 नयाँ संक्रमित थपिन थालेका छन् र गत वर्षको भन्दा मृत्युदर पनि बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा संक्रमणबाट 28 जना भन्दा बढीको मृत्यु भएको छ। हालसम्म नेपालमा कुल संक्रमितको संख्या 3 लाख भन्दा बढी पुगेको छ। मृत्यु हुनेको संख्या 3000 भन्दा बढी पुगिसकेको छ। अझै पनि सक्रिय संक्रमित 19,000 भन्दा बढी छन्। 3000 संक्रमित थपिँदा निको हुनेको संख्या 300 को हाराहारीमा मात्रै छ। यसले संक्रमित र निको हुने बीचको निकै ठूलो अन्तर देखाएको छ। यो आफैमा भयावह अवस्था हो। दोस्रो लहरको कोरोना जोखिम दिनानुदिन बढ्दैछ भने देशका अस्पतालको भौतिक संरचना, स्रोत साधन भने सीमित मात्रै रहेको अवस्थामा यो अझ चुनौतीपूर्ण बन्दै गएको हो।
भौतिक संरचना भनौँ त्यो जस्ता त्यस्तै छ, त्यसमा कुनै त्यस्तो ठुलो परिवर्तन छैन। त्यसले गर्दाखेरि चाहिँ अब गएको वर्ष जुन एउटा संरचना थियो त्यो संरचनामै अहिलेको जुन एउटा स्पिड छ कोरोनाको, त्यो स्पिड रह्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ जुन गएको लहरमा हामीले दुःख पाएको थियो त्योभन्दा अझ बढी दुःख पाउनेवाला छौँ। किनभने धेरै मान्छे जति भर्ना भयो ठाउँ कम अभाव हुन्छ, ठाउँ अभाव भएपछि जनशक्ति अभाव हुनसक्छ, जनशक्ति अभाव भयो भने उपचार गरेर ठिक हुने बिरामी पनि मृत्युको मुखमा पुग्न सक्ने सम्भावना चाहिँ यही नै सबैभन्दा चिन्ताको विषय हो हाम्रो लागि चाहिँ त्यही हो। र अर्को कुरो हामी सबैलाई थाहा छ, जुन भेरिएन्टहरूको कुरा गर्छ त्यो भेरिएन्टहरू चाहिँ छिटो फैलिन सक्ने क्षमता विकास भएकाहरू भनिएका छन्। त्यो भनेको चाहिँ धेरै मान्छेलाई सङ्क्रमण गर्छ, धेरै सङ्क्रमित हुनु भनेको धेरै मान्छेहरू चाहिँ सिकिस्त थला पर्न सक्ने सम्भावना रह्यो। त्यो भनेको उसलाई उपचार गर्ने ठाउँ चाहियो र उपचार गर्ने ठाउँ अभाव भएपछि जनशक्ति पनि अभाव हुन्छ र हामीले राम्रोसँग उपचार गर्न सक्ने अवस्था भएको भए बचाउन सक्ने धेरै मान्छेहरू चाहिँ यसै मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। जस्तै उदाहरणको लागि अहिले जुन नेपालगञ्जमा तपाईँ हामीले देखेका छौँ, बिरामी नै बाहिर राख्नुपर्ने अवस्था, उस्तै परी गाडीमा राख्नुपर्ने अवस्था होला। यस्तो अवस्था चाहिँ सिर्जना नहोस् जुन चाहिँ अहिले भारतमा देखिरहेका छौँ। यो अवस्था नेपालमा नहोस् भन्ने चाहिँ मेरो चाहना। मलाई उपचारको लागि आइसियुहरूको पर्याप्त मात्रामा नहुन सक्ने सम्भावना, यो सबै कुरालाई यदि के गरी हामीले एकत्रित गर्ने हो भने चाहिँ अबको यदि यही अवस्था निरन्तर रह्यो, अब यस बिचमा के रोकियो भने त हामी भन्न सक्दैनौँ, यदि यही कुरा निरन्तर रहे, यही दरमा चाहिँ बालबालिका पनि भर्ना हुने अवस्था सृजना भयो भने त्यहाँनिर चाहिँ अर्को थप समस्या चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ। त्यो चाहिँ अब मैले चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको हो। र अब अहिलेको लागि त मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ धेरै मान्छेहरूले बालबालिका बिरामी भयो बिरामी भयो भन्ने गरेको छ, तर मैले त्यो दुई स्टेप अगाडि हेर्दाखेरि चाहिँ त्यो अवस्था सिर्जना नहोला भन्न चाहिँ सकिँदैन।
दोस्रो लहरको कोरोना भाइरसको संक्रमण बालबालिका, किशोर किशोरी र युवा अवस्थामा पनि अत्याधिक बढ्दै गएको छ। एक महिनाको शिशुदेखि 18 वर्ष मुनिका बालबालिकाहरूमा कोरोना संक्रमण बढेसँगै यसले चिन्ता बढाएको छ। विश्वमा विगतको कोरोना भाइरसको अध्ययन र अनुसन्धानको आधारमा 18 वर्षभन्दा बढी उमेर समूहहरूका लागि खोप विकसित गरिए पनि बालबालिकाका लागि कोरोना विरुद्धको खोप विकसित गरिएको थिएन। यसकारण पनि दोस्रो लहरको कोरोना थप भयावह हुने देखिन्छ।
अहिले केही भेरिएन्टहरू आएको हुँदाखेरि यो ट्रान्समिसन बढी भएको हुँदा जटिलता र मृत्यु पनि जति बढीलाई सङ्क्रमण भयो मृत्यु पनि बढी सङ्ख्या हुने सम्भावना रहन्छ। अर्को अहिले बालबालिकामा खोप आइसकेको छैन। 18 वर्षभन्दा तलकोलाई खोप को भनौँ न प्रयोग गर्ने त्यो नभइसकेको हुँदा हामीले दिन सकेका छैनौँ र कहीँ पनि दिएको छैन। त्यस कारणले हामी जोगिनु पहिलो खोप हो र खोप दोस्रो रोकथामको एउटा टुल्स हो। एडल्टहरूले पनि, जवानहरू, ठुलो मान्छेहरूले पनि, बालबालिकाले पनि भिडभाडबाट जोगिनुपर्छ। उनीहरू बालबालिकालाई पनि त्यो सङ्क्रमण हुने जस्तो डिस्टेन्स कायम गरिदिने, भिडभाडमा नलगिदिने, उनीहरूलाई पनि मास्कहरूको प्रयोग गर्ने। अब असाध्यै सानो बालबालिकालाई त कठिन होला, मास्कको प्रयोग कहीँ हिँड्नु पर्दाखेरि त्यो गरिदिने र उनीहरूलाई पनि हात धुने बानीको सिकाउने। धेरै खालको नयाँ प्रजातिहरू छ हामीमा पनि, जस्तो यो बेलायती त्यो खालको प्रजाति भेटिएको छ। यसको ट्रान्समिसन बढी हुने र अब ट्रान्समिसन बढी हुँदा बित्तिकै थोरैलाई जटिलता भयो भने पनि धेरै सङ्ख्या त बढ्ने भयो। त्यस कारणले पनि योबाट जोगिनु नै पहिलो उपाय हो।
कोरोना महामारीको यो विषम परिस्थितिमा सरकार होस् या जिम्मेवार नागरिक, कोही पनि मूक दर्शक बनेर बस्न सक्दैन। गत वर्ष कोरोना नियन्त्रणका लागि बन्दाबन्दी लगायतका विविध गतिविधिहरू भएका कारण पनि छिमेकी मुलुक भारत लगायत विश्वभरमा भएको कोरोना संक्रमितको मृत्यु दरको तुलनामा नेपालमा कम थियो। तर दोस्रो लहरको कोरोना भाइरस छोटो समयमै तीव्र फैलावट हुँदै गएको छ भने यसले आफ्नो लक्षण र रूप पनि छिटो छिटो परिवर्तन गरेको अवस्था छ। यो अवस्थामा छिमेकी मुलुक भारत कोरोना संक्रमणको विश्वकै हटस्पट बनेको बेला भारतको जस्तै भयावह अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। यसर्थ त्यस खाले विकराल अवस्था आउनु पूर्व नै थप सजग हुने कि। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।